यो सरकार भनेको हार्टलेस गभर्मेन्ट हो। यो पाषाण सरकार हो। आज बिमारीसँग लाससँग पनि पोलिटिक्स खेल्छ। बिमारी गयो भने उनीहरूको लागि बडा त्यो पोलिटिकल फर्टाइल ल्यान्ड भयो उनीहरूको लागि। यस्तो खालको यति साह्रो टर्चर गर्दैछ हाम्रो मान्छेलाई, यति साह्रो बाबु छोरा मिलेर टर्चर गर्दैछ। त्यहाँ एउटा मन्त्री छ जोकर जस्तो बसिरहेको छ, थुक्का लोदर।
आदरणीय भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङ जतिको गिरेर म बोल्न सक्दिनँ, त्यस कारणले गर्दा मलाई बोल्न नै मन छैन। अब 22 तारिक उहाँले भनेको कुराहरूको हामीले यहाँ प्रति उत्तर दिनु हो भने कि चाहिँ म पनि उहाँ जस्तै गिरेर बोल्नु पर्यो जो म सक्दिनँ, यो माइकलाई मैले थुक्नु पर्यो जो म थुक्नु सक्दिनँ, कसरी थुक्नु? आजको यो शिक्षित सभ्य संसारमा हामी पशुलाई त अँगालो हालेर माया गर्छौँ। आज हामी हिजोको अशिक्षित अलिक असभ्य समाजमा ढुङ्गाले हिर्काइने पशुहरूलाई आज हामी माया गरेर आफ्नै ओछ्यानमा सुताउँछौँ। समय यसरी परिवर्तन भएर सभ्य बनेको छ, शिक्षित बनेको छ अनि मानव सोच यति माथि पुगेको छ। तर यस्तो मानव समाज यति माथि पुगेको बेला हाम्रो भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यूले चाहिँ छेउमा हार्वर्ड युनिभर्सिटीबाट पढेर आएको छोरीको अगाडि माइकलाई थुक्छ। म के भन्नु अब यहाँ?